भन्नु न। हेलो साथीहरू, नमस्ते। तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू ब्लग भिडियोमा साथीहरू। अनि म चाहिँ तपाईँहरूकै मोनिका गौतम, अनि उहाँ चाहिँ हाम्रो मिस्टर वीरेश पोखरेल। मैले जबरजस्ती ल्याएको हेलो भन्नु भन्छु, मान्ने मान्नुहुन्न। कहिलेकाहीँ त होइन, बुढाबुढीसँगै ब्लग भिडियो स्टार्ट गर्दा नि के हुन्छ त भन्नु साथीहरू। त्यही भएर सँगै भिडियो स्टार्ट गरेर ल्याएको, मान्ने मान्नु नै यसरी यसो गर्नुपर्छ यसो। आयो, जति चेपे पनि जति गरे पनि खै मान्नुहुन्न। अब जेसुकै होस् होइन साथीहरू। अनि म अनि के भन्न चाहेँ भन्दा भिडियोको स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दा चाहिँ सबैजनाले भिडियोलाई लाइक गर्नु पर्यो साथीहरू। अनि जति पनि नयाँ जोडिनु भएको छ उहाँहरूले चाहिँ सब्सक्राइब गर्नु पर्यो। तपाईँहरूको माया अनि साथ सपोर्ट बिना चाहिँ म केही पनि होइन अरे क्या। सबैजनाले लाइक सेयर अनि सब्सक्राइब गर्नु पर्यो साथीहरू। सुरुमै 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 भन्दै आजको भिडियोको स्टार्ट गरेँ। अनि के छ, सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। म पनि एकदम सन्चै छु साथीहरू। अनि किन नाचेको भन्नुहुन्छ होला, अब सिधा बस्ने उभिने हुँदैन साथीहरू, यत्तिकै हल्लेको हल्लै। अनि आज के छ भन्दा आज छुट्टी छ साथीहरू। आज के हो भन्दा मजदुर दिवस अरे, पब्लिक होलिडे। आज सबैतिर छुट्टी हुन्छ, हाम्रो पनि छुट्टी। हामी दोकान पनि खोल्दैनौँ होला, तर मिस्टर वीरेश पोखरेल चाहिँ दिउँसो एकछिन सामान लिन जानुहुन्छ कि इटहरी भन्ने आशा छ। अब के गर्नुहुन्छ उहाँको इच्छा, उहाँलाई हामी मजबुर पार्न सक्दैनौँ। उहाँ आफ्नै तालको मान्छे हुन्छ, उहाँ के गर्नुहुन्छ हामीलाई थाहा हुँदैन साथीहरू। अनि त्यसपछि चाहिँ अब के के हुन्छ आज हेर्दै गर्नुहोला। अब बिहानको कामसाम सकियो अरे, अब खाना पकाउनुतिर लाग्यो साथीहरू। अनि आज चाहिँ कोही गेस्टहरू आउनुहुन्छ भरे भन्ने छ, अब खोइ आउनुहुन्छ कि हुन्न, आउनु भने तपाईँहरूलाई म देखाउँछु। को भन्दाखेरि तपाईँहरूले चिन्नु भएकै मान्छे हो साथीहरू। अनि अचेलभरि तपाईँहरूको घरमा के तरकारी छ त भन्नु त? हाम्रो घरमा चाहिँ अचेलभरि बिहान बेलुका दिउँसो चाहिँ के हुन्छ त भन्दा साग हुन्छ साथीहरू, मुन्टा अनि लट्टेको साग मिसाएर यस्तो दामी हुन्छ। यो भनेको अर्ग्यानिक, आफ्नै बारीको, न कुनै अर्को विषादी नहालेको, एकदम राम्रो स्वच्छ होइन नि। यस्तो तरकारी खान पाउँदाखेरि अरू के खोज्नु भने साथीहरू। अनि हामी चाहिँ यही खान्छौँ मचेलभरि अरे क्या। अर्को पनि खान्छौँ, तिते करेला पनि छ साथीहरू। हाम्रो बारीमा तिते करेला पनि फल्दैछ, काँक्रा पनि फुल्दैछ, अनि सबै थोक फल्दैछ साथीहरू। अनि आजको स्पेसल तरकारी भनेको यो, अनि टमाटरको अचार, टमाटरको चटनी भयो भने त राम अरे क्या। त्यस्तो अब साग केलाउनु पऱ्यो होइन साथीहरू। अनि आज चाहिँ एकदम आरामले पकाउने, अरू बेला यतिखेर पाकिसक्छ, आज भर्खर दाल बसाउँदैछु, एकदम आरामले पकाउने हो। के भन्नुभएको इन्द्रा दिदी? के भन्नुभएको? ए म त के भन्नुहुँदैछ। अनि टक्कसँगले आरामले पकाउने, आरामले खाने हो। वीरेश पोखरेल गइसक्नुभयो त, दिउँसो घाम हुन्छ नि त, त्यही भएर अहिले नै जानुभएको। अहिले नै जानुभयो भने घाम हुने बेलासम्म त आइसक्नुहुन्छ साथीहरू। वहाँनिर चाहिँ हाम्रो के फलेको छ भन्दा मेवा फलेको छ, अनि पाकेको छ होइन। अब यो टिप्नुपर्छ, अनि टिपेर फ्रिजमा राख्नुपर्छ। फ्रिजमा राखेपछि के हुन्छ त, चिसो हुन्छ। अनि यस्तो गर्मी छ, घाम आमामा, हल्का हावा चले पनि कस्तो गर्मी छ क्या एकदम, के भन्नु, बिहानै यस्तो छ। अनि त्यसपछि फ्रिजमा राखेर चिसो हुन्छ। अनि भरे दिउँसो सुरक्षा मामु आमा बुवा बाबा भएर खानुपर्छ ल। मामु मेवा झार्छु ल। त्यो फेरि मिठो क्या यो मेवा, मेवा एकदम मिठो खालको छ, गुलियो गुलियो खालको छ। कस्तो मजाले बोटमै पाकेको छ साथीहरू, पहेँलो भएर पाकेको छ, हेर्नु न। यहाँबाट त देखेको छैन, म झार्छु अनि तपाईँहरूलाई देखाउँछु ल। ओभर सही दामी छ साथीहरू। यसले हानेपछि तर कति अर्को पनि पाकेको छ। एकछिन म मोबाइल राखेर झार्नुपर्छ ल साथी। ए साथीहरू, यो त ठुलो, ए मजाले पाकेको छैन कि क्या हो, अर्को चाहिँ मजाले पाकेको छ। यो ठुलो छ, यो पनि ठिकै छ, पाकेको छ, यो धेरै राख्यो भने बिग्रिन्छ जस्तो छ। अनि अर्को यता झरिरहेछ, कता झरो। ए यो चाहिँ मजाले पाकेको छ, यो चाहिँ भरे खाना भइहाल्छ। यो चाहिँ एक दुई दिनमा राखेर खानुपर्छ, मिठो हुन्छ। फ्रिजमा राख्ने अनि खाने साथीहरू मेवा। ल चोप लाग्छ होला यसको चोप फेरि।
सबै भित्र राख्ने?
अँ, यो सानो फ्रिजमा राख्ने, ठुलो बाहिर राख्ने, अनि पाक्छ। ठुलो ठुलो पनि पाकेकै छ, अलि मजाले गिलिच्चो भएको छैन, अनि हुन्छ अनि खाने। अहिले फ्रिजमा राख्ने, भरे दिउँसो खाने ल। उसलाई एक्साइटेड छ, अर्को भोलि पर्सि खाने ल। मेवा आफ्नै बारीको, तपाईँहरूलाई पनि खान मन लाग्यो होला नि साथीहरू। जो जो नजिक हुन्छ आउनु होला खानालाई अरे क्या। अझै छ नि त नि, फेरि खाइहाल्छस् के दिन्छस् भन्नुहुन्छ होला। अझै छ उहाँ।
ओके बेबी, यो टमाटर फत्कायो होइन, अचारभरि चाहिँ फत्काएर अनि यसरी सिलौटामा लस लसी पिसेर यसको यो छोक्रा छोक्रा भएको पनि जान्छ नि त, अनि यस्तो दामी मिठो लाग्छ। अनि म त्यही गरेर फत्काएर यहाँनिर रेडी पारेँ, अब पिस्छु होइन। यो छोक्रा भयो भने चाहिँ मिस्टर वीरेश पोखरेललाई पनि छान्नुहुन्छ, टमाटरको त चोक्रा चोक्रा भयो भने छान्नुहुन्छ, त्यही भएर पिस्यो भने त लस लस हुन्छ, अनि त्यही भएर खानुहुन्छ। त्यही भएर त्यस्तै गर्न आँटेको, बसाइ हुन्छ यसरी। बाबा भन्दै सुरक्षाले आउनुभयो कि क्या भनेको त होइन रहेछ। कतिखेर आउँछ, गर्मी भइसक्यो, छिटै आए त हुन्थ्यो। कस्तो घाम हुन्छ, कस्तो गर्मी हुन्छ, बाफ्रे। साथीहरू खाना पाकेको 9 बजे, बुवाहरूले खानुभएको पनि 9 बजे, हामी चाहिँ खाँदैछौँ 10 बजे। वीरेश पोखरेल भर्खर आउनुभयो। अनि यसरी चाहिँ अचार खानुपर्ने हुन्छ है साथीहरू, यसरी खाएन भने चाहिँ पाप लाग्छ। यो साग, दही, काँक्रो, दाल चाहिँ छैन साथीहरू।
साथीहरू एउटा टप्पु टप्पु पार्नु अचार
मलाई चाहिँ यो टमाटरको फत्के अचार भएपछि अनि साग भएपछि त दाल न साग सही हुन्छ।
एउटा त बहिनीकोले न हौ राख, बहिनीको धुनेले नि राख
यहाँ भुइँमा बसेर खान्न,
चिसामा।
ओछ्यानमा बसेर भात खान्छ नि साथीहरू, भन्नु त। कृष्ण भगवान, कृष्ण भगवान साथीहरू, उहाँ हेर्नु दहीकी भोगी। यता हेर सुरक्षा, दही मिठो लाग्छ कि लाग्दैन? अनि अघि ब्लग बनाउँदै थिएँ कि ठ्याक्क को बोलो भनेर निभाएको भएर हामीले प्रसिद्धि चाहिँ आएको रहेछ भात खाँदाखेरि हौ। आमा भन्दै थियो भुइँमा बसेर ए खाटमा बसेर खानु हुँदैन भनेर वीरेश पोखरेल मैले जबरजस्ती भुइँमा बसेर खाएको साथीहरू। अनि कोठामा किन खानुभएको भन्दा गर्मी छ, पङ्खा छ कोठामा, त्यही भएर।
भएको मोबाइल पनि फुट्ला है आन्टी, फुट्ला नि फेरि भएको मोबाइल पनि अङ्कलले भ्लग बनाउँछ।
हातमा एउटा हातमा दही छ, एउटा हातमा मोबाइल, ब्लग बनाएको होला भाउ, हेर न जान्नु।
हे राम राम हरे कृष्ण के के थियो?
एङ्गल पनि यस्तो यस्तो पनि दिन्छ।
ओइ
भिडियोमा बाबा हुन्छ,
अङ्कल बहिनीलाई पनि भ्लगको भूत चढ्यो है, अब के गर्नुहुन्छ?
बाबा हुनुहुन्छ, गुड छोरी।
बहिनी हुन्छ। हेलो साथीहरू, welcome न हुन्छ,
welcome यहाँ हुनुहुन्छ,
पछि दिदी न हुन्छ, मम्मी यता हुन्छ, बाबा यता हुन्छ।
आफूलाई देखेर
Okay baby,
welcome भन्न।
Welcome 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 welcome.
Welcome welcome.
Hello साथीहरू, नमस्ते,
हेलो साथीहरू, नमस्ते, welcome
welcome welcome back to my channel.
welcome
चलान भयो अब।
channel.
सुत्ता सुत्ता गरेर साथीहरू गर्मी भएर
एउटा खानेकुरो भएर साथीहरू।
लु देखाउँछु त। अघि चाहिँ साथीहरू त्यो आइसक्रिम खाँदा खाँदै, ए आइसक्रिम हुन्छ त्यो बरफ, सुरक्षा उठिहालेँ, गुड्डु लुकेर लुकाउनलाई यहाँ राखेको क्या, यहाँ ल्याएर देख्छु भनेर। आफूले त खायो, यो खाने कुरो त होइन नि त साथीहरू होइन, यो चाहिँ एकदमै नराम्रो कुरो हो, तपाईँहरू पनि नखानु होला होइन। हामीले त खाइहाल्यौँ, अनि सुरक्षालाई दिन मन लागेन यो होइन, उठिहाल्यो अनि देख्छु भनेर गुड्डु उता ल्याएर लुकायो। अनि बाबाले खाएको देखिसक्यो, अनि बुबु खाने भने बुबु देख्यो, बाबाले आइसक्रिम खानुभयो अनि होइन सुत भन्दै बुबु खाएर सुताइ नि फेरि ए फस्स दिइरहेको छ। अनि यो फेरि खानु पऱ्यो, लास्टमा त तितो तितो जस्तो हुँदो रहेछ मुख त। त्यो तपाईँहरू चाहिँ नखानु होला है साथीहरू, मैले त खाइहालेँ, हामीले त कम्ती गाली गर्नु हुँदैन थियो वीरेश पोखरेलले यस्तो किन्छ भनेर, त्यही पनि खायौँ। अब के गर्नु, खाना चाहिँ हुँदैन यो, आफू खान्छ अरूलाई चाहिँ खाना हुँदैन भन्छ भन्नुहुन्छ होला होइन, तर खोइ अब खानुहुन्छ भने पनि खानु होइन, के भन्नु अरे क्या। साथीहरू हाम्रो चाहिँ उहाँ कल्पना दिदीको घरमा नयाँ खुलेको छ किराना पसल, तपाईँहरू सबैजना आएर भिजिट गर्न सक्नुहुन्छ। सबै खाँदैको सामान पाइन्छ, यहाँको मालिकले चाहिँ उहाँ हो। आयो ब्लग बनाएको के काम त होइन, यति पनि देखाउनु पऱ्यो र। सबै थोक पाइन्छ साथीहरू, दालदेखि लिएर त्यो तेलहरू सबै थोक। भर्खर खोलेको 2-3 दिन भयो, तपाईँहरू सबैजना ल्याएर किन्नु होला अरे क्या। साथीहरू आजको स्पेसल खाजामा घरकै हाम्रो आलु भुजुरी र चिउरा। अघि ल्याएको चाउचाउ चाहिँ अब चाउचाउ मात्र कति खानु भनेर होइन, तर त्यो काँचै खाइसक्यौँ हामीले, के गर्नु। चिउरा साथीहरू कहिलेकाहीँ यस्तो पनि मिठो हुन्छ। सुरक्षा चाहिँ चिउरा खाँदिनन्, यसो फुक्का ऊ दुधसँग नभए दहीसँग खान्छन्, ऊ चाहिँ आलु मात्र खाँदैछिन् होइन सुरक्षा, हो कि होइन? के खाँदैछौ?
भन्दै लुक्न गयो, झन्डै फुट्यो। एकदम सही भएको छ साथीहरू, सही मिठो मिठो मिठो। तपाईँहरूले चाहिँ के खाजा खानुभयो त साथीहरू? हामीले चाहिँ आलु भुजुरी र चिउरा खायौँ। तपाईँहरूले के खानुभयो? सुरक्षाले लिएरै आएछन्। कस्तो छ सुरक्षा? मिठो छ। ऊ चाहिँ आलु भुजुरी खाँदैछिन्। कस्तो उतो खालको भन्नुहुन्छ र यो हल्का डढे डढे जस्तो भएको छ, तर मिठो छ साथीहरू। साथीहरू अब चाहिँ मेवाको पालो आयो। अनि सुरक्षा तासी गर्छ अरे होइन सुरक्षा?
मैले चट्न हुँदैन।
तिमीलाई तास्न आउँदैन? अनि यो चाहिँ हाम्रो आलु तास्ने।
मैले
यसरी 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 भन, यसरी ल। सुरक्षा अब क्यामेराम्यान भइन है साथीहरू, कस्तो देखाउँछिन् के देखाउँछिन्, कस्तो खतरा। यो आलु तास्ने ओभर सजिलो हुन्छ साथीहरू। तपाईँहरूलाई पनि आलु तास्ने किन्न आँट्नु भएको छ, यता देखाउन मामुतिर किन्न आँट्नु भएको छ नि, यो खालको आलु तास्ने देखाउनु किन्नु होला, देखाउनु भनेको यसले चाहिँ सही हुन्छ।
देखाउनु
क्यामेराम्यान बाई सुरक्षा पोखरेल कता कता हलाउँछिन् मेरो छोरी त, खतरा क्यामेराम्यान छिन् साथीहरू।
देखाउनु कारण
हेर्नु त कस्तो मजाले पाएको रहेछ मेवा यी। फेरि सुरक्षा तासेर मामु खिचिदिनु ल अरे, आउनु साउनु परेन, के गर्नु र। ए यस्तो खतरा रहेछ साथीहरू, भित्र दानै रहेन रहेछ। लु साथीहरू अब यसलाई एकचोटि फेरि पखाल्नुपर्छ, अनि त्यसपछि खानुपर्छ। पखाल्ने मेरो भागमा चाहिँ दुईवटा परेको छ साथीहरू, अरे क्या सबैको भागमा दुई दुईवटा,
मेरो भागमा कतिवटा?
दुईवटा। एकदम मिठो छ साथीहरू। यो मेवा खानु चाहिँ एकदमै धेरै राम्रो कुरा हो साथीहरू। हुनेहरूले मेवा खानु एकदम राम्रो भनिन्छ।
छप्पनको बाबा
खै मेवा खानु चाहिँ एकदमै राम्रो साथीहरू। जन्डिस हुनेहरू के के हुनेहरूले चाहिँ मेवाले खानु धेरै भन्छन्। मेवाले धेरै राम्रो फाइदा गर्छ। यो खरबुजा अहिले खरबुजा आइरहेको छ, सस्तो पनि छ यतिखेर, तर खरबुजामा दबाई हालेको हुन्छ अरे भन्ने छ, हल्ला सुनिन्छ। अब के गर्नु, खानु त खाइन्छ। तर यो मेवामा चाहिँ केही दबाई हुँदैन, किनकि यो घरमा फलेको आफ्नै बोटमा आफै पाकेको बोटमै, त्यही भएर राम्रो हुन्छ। बिरामीहरूले खाँदा पनि राम्रो हुन्छ, एकदम हेल्दी कुरो हो मेवा भनेको, मिठो पनि हुन्छ। सुरक्षाले पनि एकदम मिठो मानेर खान्छन् है। होइन सुरक्षा, खोइ त हेर त कस्तो छ?
मिठो
के
मिठो
धेरै धेरै
धेरै धेरै
मिठो छ।
धेरै धेरै मिठो छ।
मैले साथीहरूलाई भनिरहेको थिएँ, हाम्रो बाबा दिदी र भिनाजु, नमस्ते भिनाजु, हेलो। मैले बिहानै भिडियो बनाएको थिएँ कि हाम्रो घरमा स्पेसल गेस्ट आउँदै हुन्छ साथीहरू भनेर। स्पेसल गेस्ट चाहिँ हाम्रो भिनाजु र बाबा दिदी अरे क्या। अनि हाम्रो सानो भान्जो, उयोले सुरक्षाले पो त सानो भान्जो भन्छ नि, खोइ सानो भान्जो लजाउँदैछ देखेर।
मान्जा।
सबल दादा हाई
सपनको बाबा चाहियो भनेको
टक्नु।
सपनको बाबा।
साथीहरू के हो यो? आउँदा पनि राम्रो, खाँदा पनि राम्रो, गफ गर्दा पनि राम्रो, नराम्रो चाहिँ केमा भन्दाखेरि यसमा साथीहरू। ए अझ कल चाहिँ यस्तो हुनुपर्छ क्या, यस्तो कल हेर्नु है, ए पानी यति, अरू के चाहियो? सुनमा सुगन्ध साथीहरू। आयो मस्काउने झोल तस्काउने मस्काउने भाँडा मस्काउने भन्नु कि के भन्नु अरे क्या। जस्ट जोकिङ साथीहरू। के अरे पखाल्न चाहिँ म मोटर लाएर पखाल्छु नि फेरि अरे क्या। हाम्रो यहाँ मोटर पनि छ नि त, यहाँ मोटर कस्तो देखाएको क्या भन्नुहुन्छ होला। अनि त्यही मोटर ल्याएर बस्नु होइन, सबै ल्यायो कि बाहिर भाँडाहरू। अनि यस्तो हेर्छु त राम राम जस्तो भयो नि, तपाईँहरूलाई पनि देखाऊ भनेर अरे क्या। मलाई चाहिँ राम भन्ने भएर क्या। जस्ट जोकिङ अरे क्या साथीहरू। अब चट्ट लाएर यो मोलिहाल्ने हो। अनि त्यसपछि चाहिँ सुरक्षा, बाबा दिदी, भिनाजु अनि मिस्टर विदेश पोखरेलहरू पर जानुभएको छ सम्यक दादाहरूकोमा गफ गर्नलाई खाना खाइवरी। अब यसो भिनाजु विदेशबाट आउनुभएको हो नि त, अनि यसो अब सबैतिर भेटघाट गरौँ भन्ने हुन्छ, त्यही भएर गफ गर्न जानुभएको हो। अहिले एकछिनतिर आउनुहुन्छ होला। अनि म चाहिँ त्यतिखेरसम्म भाँडा मोलिहाल्छु, सुरक्षा छैन नि त, सुरक्षा फेरि आयो भने त रुन थाल्छ, भाँडा मोलिहाल्छु, कामसाम सकिहाल्छु। अनि त्यसपछि ढुक्क हुन्छ साथीहरू। यो राति आउँदै कहाँ हिँड्यो भन्नुहुन्छ होला भन्दा त म सुरक्षालाई लिन हिँडेको हो। 9 बजिसक्यो, अझै आएको छैन, अरू बेला निदाइसक्थेँ, त्यही भएर लिएर आउनु पऱ्यो भनेर हिँडेको। केक खाने मलाई पनि देऊ। गाउँ डुलेपछि यति चाहिँ खान पाइन्छ। यार गाउँ डुलेपछि खाना चाहिँ नखाउ न त, दाना नखाउ। केक खाँदैछिन् साथीहरू सुरक्षा राति हुँदै।
दाना केमा हुन्छ?
खोइ राति हुँदै के खाने, बिरामी भयो भने। हेलो भान्जा, हेलो
हेलो गाइज।
भान्जाको बाबा ऊ। गाइजहरू यहाँ केक खाँदै हुन्छ, केक मार्ने रहेछ न। दोकान बन्द गर्ने बेला भयो साथीहरू। Okay bye everyone, bye everyone, bye.
चाल्न नसक्ने रहेछ। Bye bye.
के ल्याउनु पर्यो, के गर्ने?
फ्रिज
ए सुनिल बिहान म 5:30 बजे, अरू बेला 7 बजे 7:30 बजे सुत्ने छोरी आज 9 बजीसम्म गाउँ डुल्दैछ, केक खाँदैछ।
आदि आदि।
कति त खाइ आज बाबुले? यस्तो धेरै खायो भने त फुड पोइजनिङ हुन्छ नि, देख्यौ?
अनि मलाई चाहिँ के भयो त अस्ति?
त्यही भएर धेरै त खानु हुँदैन जे पनि। बाबुले के के खायो अहिले ठुलो मामुको घरमा? के खायो?
के?
त्यो माथि कल्पनाजीहरूको घरमाथि त्यो भाडामा बस्नुहुन्छ नि त, अनि उहाँको खोइ कसको भन्नुहुन्छ, खोइ कसको बर्थडे थियो अरे त्यहाँ। अनि सुरक्षालाई पनि एउटा केक दिनुभएको रहेछ। अनि सुरक्षा अलिकति खाइ, अब धेरै थोक खाएको थिएँ नि त, त्यही भएर भोक खान मन लागेन, अनि खाइनन् साथीहरू। अनि बाबा दिदी र भिनाजु चाहिँ सबलहरूको घर जानुभयो सुत्नलाई, किन भन्दाखेरि सबलले छोड्दा छोडेन, म उही लान्छु उही सुताउँछु भनेर अस्तिदेखि जिद्दी गरेको अरे, त्यही भएर उतै जानुभयो। अब बुबु खाने, सुरक्षा सुत्ने, बिरुस पोखरा आउनुभएको छ नि, एकछिन हेर्नुहुन्छ होला आइपल हेरेर अनि आउने अरे। अनि त्यसपछि साथीहरू आइदिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै के हुन्छ धन्यवाद भन न। यतिन्जेलसम्म हेरेर भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोलाई एन्ड गर्न चाहे साथीहरू। सुरक्षा पनि सुत्नलाई यहीँ अरू बेला 7 बजे सुत्ने छ, अनि 8 बजे सुत्ने, आज 9 भइसक्यो नि त, ढिलो भयो। अनि भन्दै आज भिडियोलाई यही एन्ड गर्न चाहे। Do not forget like, share and subscribe साथीहरू। ओके बाई, स्टे ट्युन साथीहरू। फेरि पनि अर्को भिडियोमा अर्को ब्लगमा न्यू डे न्यू भिडियोको साथमा भेटौँला। Okay bye, good night.